हेलो गाइज, गुड मर्निङ, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला है। आज चाहिँ म यस्तो गाउँमा आएको छु, जुन कि यो गाउँमा चाहिँ एकदम ठुलो मात्रामा चाहिँ घरहरू बनाइएको छ, तर यसमा चाहिँ बस्तीहरू बसेको छैनन् होइन। पुरै घरहरू खाली छ होइन। जुन कि अब यसमा चाहिँ अलिकति पाइ नपरेर हो होइन, के कारणले हो यहाँ चाहिँ बस्तीहरू बसेको छैन। र जस्ट यसको नजिकै ठुलो जङ्गल पनि छ होइन, तर यो जङ्गल होइन, यो चाहिँ खेती जङ्गल हो, जुन तपाईँलाई मैले भन्ने गर्दछु होइन। जस्तै तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, यो माथिको चाहिँ यो खेती जङ्गल हो, खेतीयुक्त जङ्गल। जस्तै यसबाट चाहिँ तेल उत्पादन गरेर चाहिँ तेल चाहिँ बिक्री गर्छन् होइन, सस्तो दाममा बिक्री हुन्छ यो तेल चाहिँ, तर प्रायःले चाहिँ युज पनि गर्ने गर्दछन् होइन। यहाँ चाहिँ अब यत्रो ठुलो मात्रामा चाहिँ घरहरू बिल्डिङहरू तयार गरिएको छ होइन, तर यहाँ चाहिँ मान्छेहरू एउटा पनि छैन। जस्तै सुविधा हरेक कुराहरूको चाहिँ दिएको छ होइन। सुविधाहरू जस्तै भनौँ अब यो मस्जिद भयो होइन, अनि त्यसपछि त्यहाँ इन्ट्री गेट भइहाल्यो, त्यो इन्ट्री गेट अझै बनाएको छैन, अब मान्छे सुचारुमै छैन। त्यसपछि यो मार्केट हलहरू भयो होइन, साथीहरू चाहिँ बसेर त्यहाँ तयारी गर्दैछन्, अब तयारी सुरु गर्नै पर्यो होइन। अनि यतातिर पार्कहरू भयो होइन। यो माथिको भ्यू यति राम्रो छ हेर्नु, नेपालको सेम डाँडाकाँडा जस्तै होइन। तपाईँहरूलाई अहिले म मासतिर पनि देखाउने कोसिस गर्दछु, जुन कि अझै राम्रो ऊहरू व्यवस्थितले बनाएको छ होइन। मासतिर पार्टी प्यालेसहरू बनाएको छ, एकदम सम्पूर्ण तरिकाले चाहिँ सुचारू गरेको छ, तर यहाँ चाहिँ मानिसहरूको चाहिँ एउटा पनि बसोबास गरेको छैन होइन। जुन कि भरपाई नै नमिलेर भनौँ, अब अलिकति आउट एरियामा छ यो चाहिँ होइन। अब हाम्रो त के छ र, अब हामीले त यसरी नै अब घाँसहरू काट्ने हो होइन। अब यो बढ्यो भने यही अनुसारले घाँसहरू काट्ने हो, अनि त्यही अनुसारले चाहिँ अब हामीलाई पनि अब सेलेरी आउने हो होइन। काम परदेशमा भइसकेपछि गर्नै पर्ने होइन। यस्तै छ मलेसियामा जताततै हरियाली, राम्रो सुन्दरता होइन, जुन तपाईँहरूले मैले भिडियोमा देखाउने कोसिस गरिरहेको छु होइन, हेरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ माथिको भ्यू पनि देखाउने कोसिस गर्दैछु। राम्रो पार्टी प्यालेसहरू बनाएको छ होइन। ल हेर्नु, यति राम्रो पार्क छ होइन, सब नयाँ हो, तर के गर्ने अब बस्ती नै छैन। अब बस्ती नभइसकेपछि अब यस्तै राख्दा राख्दै पुरानो भइसकेछ। अब त पारीको मस्जिद भइहाल्यो, यो पार्क यति राम्रो पार्क, यति राम्रो पार्कको छेउमा यति राम्रो बस्ती, तर के गर्ने, एउटा पनि मान्छे छैन। फाइनली गाइस, आजको पनि काम सकियो होइन। अहिले भर्खर सकेर चाहिँ साथीहरू उता आराम गर्न गएको छ होइन। मैले तपाईँहरूलाई चाहिँ यो पछाडिको यो चाहिँ महल देखाउँछु भनेको थिएँ, त्यही भएर म यता आएको छु होइन। महल चाहिँ यस्तो छ, पुरै एकदम फिनिसिङ सबै तरिकाले चाहिँ रेडी गरेको छ होइन, तर त्यही हो, सुचारू नभएको हुनाले चाहिँ एकदम खण्डहर जस्तो भएको छ होइन। जस्तै तपाईँले देख्न सक्नुहुन्छ, यो घर हेर्नुहोस्, यति राम्रो घर बनाएको छ। ल हेर्नुहोस्, यसमा घाँस पलाएर पुरै एकदम बस्ने नलायकको जस्तो देखिएछ होइन। तर मान्छेहरू एउटा पनि यहाँ चाहिँ बसोबास गर्न चाहिँ आएको छैन होइन। त्यस्तै तपाईँले यो हेर्नुहुन्छ, यो चाहिँ एउटा चाहिँ महल हो। जस्तै यसमा तपाईँको पार्टी प्यालेस भने जस्तै एउटा महल हो होइन। यसमा चाहिँ तपाईँको अब बिहा गर्दा पनि भयो, कुनै प्रोग्राम राख्दा पनि भयो होइन, जे गर्दा पनि भयो। त्यसैको अपोजिटमा यो चाहिँ एउटा सानो चाहिँ यो जस्तै अब सुपर मार्केट जस्तो गराउँछु भने नि भयो होइन। माथि पानी ट्याङ्की भयो, सुविधा सम्पन्न गरेर पनि अब के गर्ने, अब मान्छे बसोबासै नभएपछि होइन, यस्तो कुनै चिजको पनि अब जस्तै बसिसकेपछि, मान्छेहरू भइसकेपछि त्यही अनुसारको सबै चिज भयो भने बल्ल त्यो एरिया चाहिँ राम्रो देखिने हो, सुन्दरता देखिने हो। अब यहाँ छैन, अब एउटा पनि मान्छे बसेको छैन, त्यसैले गर्दाखेरि चाहिँ अब यो एकदम जङ्गल जस्तो देखिएको होइन, जङ्गलको रूपमा चाहिँ परिणत भएको छ होइन, पुरै जङ्गलै जङ्गल जस्तो होइन। अब घाँस पलाएर ल हेर्नुहोस्, यहाँ माथि यति लामो लामो घाँस पलाएको छ होइन। भित्र चाहिँ हामीलाई काट्न एलाउड छैन होइन, भित्र चाहिँ हामीले काट्नु पर्दैन। त्यसले गर्दाखेरि चाहिँ यो घाँस बढेर यति लामो लामो भएको छ होइन। बिचमा एक फेरा चाहिँ अरू नै कन्ट्याक्टको मान्छेहरूले चाहिँ काटेको थियो, त्यसले गर्दा अलिक कम थियो। अहिले फेरि यति लामो लामो भएको छ। हामीले काट्नु भनेको चाहिँ यो खालि साइड साइडको मात्रै हो होइन। त्यही भएर यो साइड साइडको जति पनि देख्नुहुन्छ यो छोटो छोटो नै छ होइन। यो अझै हामीलाई काट्नै बाँकी छ, यो भोलि काटिन्छ होला। आजलाई चाहिँ यति नै काम स्टप गरियो होइन। अब यति ठुलो महल बनाएको छ, यति ठुलो गाउँ बनाएको छ, अब यसमा बस्ती नै छैन। त्यसैले गर्दाखेरि यहाँ मलेसियामा चाहिँ यही हो, जति पनि बनाउँछन् यो घरहरू सब गभर्मेन्टले नै बनाउने हो होइन।
व्यक्तिले बनाउने होइन, गभर्मेन्टले बनाउने हो। अब गभर्मेन्टले बनाइसकेपछि सुविधा भयो, अब मानिसहरू बस्न आउने हो होइन। अब सुविधा छैन भने मानिसहरू बस्ने आउने कुरै भएन होइन। अब यहाँ सुविधा छैन भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि पहिलो कुरो यहाँ मोबाइलको टावरले पनि समात्दैन होइन। झट्ट मोबाइलको टावरले समात्दैन, किनकि चारैतिर जङ्गल छ, जङ्गलको बिचमा छ यो चाहिँ होइन। जस्तै खेती जङ्गल छ, त्यस्तो घनघोर त्यो जङ्गल चाहिँ होइन कि खेती जङ्गल छ, अनि त्यसमा चाहिँ बिचमा यो गाउँ छ, त्यसले गर्दा टावर समात्दैन। अनि त्यसपछि गएर यसको छेउछेउमा कुनै सुपर मार्केट, बस्ती अरू त्यस्तो केही पनि छैन होइन। त्यसले गर्दा पनि अलिक डरमर्दो हुन्छ मलेसियामा, अलिकति मान्छेहरू डराउँछन् होइन। एउटा त्यो भयो होइन। अनि अब तेस्रो कुरा भनेको चहल पहल एकदम कम भएको, चहल पहलै नभएपछि मान्छे आउने कुरा पनि भएन होइन। सबै सुविधा दिएर पनि मान्छे आउने कुरा भएन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सायद मान्छेहरू चाहिँ बसोबास गर्न नआएको होला होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। अब मैले देखेअनुसार अब 2 सालभित्रमा चाहिँ अहिलेसम्म पनि मान्छे आएको छैन, तर हामीले चाहिँ गर्नुपर्ने काम चाहिँ गरि नै राखेको छ, जस्तै काट्ने होइन, सरसफाइ यताउता सबै गरिराखेको छ होइन, तर मान्छे अहिलेसम्म आएको छैन। यही हो मलेसियामा चाहिँ सुविधा त तपाईँले जताततै पाउनुहुन्छ होइन। किनकि अब हरियालीदेखि लिएर होइन सबै चिजहरू यहाँ चाहिँ छ, समुद्र भयो होइन, समुद्रको छेउछाउमा मानिसहरू अब ठाउँ ठाउँबाट चाहिँ आउने होइन, भिजिट गर्ने गर्दछन् होइन। तर त्यही हो, सरकारले चाहिँ अब सुविधा दिएको छ, तर मान्छेहरू चाहिँ त्यसलाई उपयोग गर्न नजानेको कि अब गर्न नखोजेको, त्यो त अब उनीहरूलाई जानु, अब हाम्रो थाहा हुने कुरा पनि भएन। यही हो, तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, युट्युबदेखि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, तपाईँको सपोर्टको आवश्यक छ। यही हो, तपाईँलाई सकेसम्म मैले मलेसियाको चाहिँ गाउँघर देखाउने कोसिस गर्दछु। कस्तो लाग्छ मेरो भिडियो, लाइक चाहिँ अवश्य गरिदिनु होला। त्यही भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।